नमस्कार, हाम्रो ल च्यानलमा तपाईलाई धेरै धेरै स्वागत छ। म प्रितम शाह र यो म्यारेजको पार्ट 1 मा हामी मिनिङ के हो, डेफिनेसन के हो र त्यसको लिगल प्रोभिजनहरू के के छन्, इन्टरनेसनल लमा नेसनल लमा के के छन्, त्यो सबैको बारेमा जान्यौँ। र यो पार्टमा हामी टाइप्स कतिवटा छन् र हिन्दू धर्मशास्त्र अनुसार टाइप कतिवटा छ, ल बमोजिम टाइप्स कतिवटा छ र साथसाथमा कुन धर्मले कसरी म्यारेजलाई डिफाइन गरिएको छ त्यसको बारेमा र म्यारेजको युनिभर्सल प्रिन्सिपल के छ त्यसको बारेमा पनि आजको यस भिडियोमा हामी चर्चा गर्नेछौँ। सबै कुरा राम्ररी बुझ्नको लागि यो भिडियो अन्तसम्म अवश्य हेर्नुहोला। र अब भिडियो सुरु गरौँ, टाइप्स अफ म्यारेज। अब हेरौँ टाइप्स अफ म्यारेज भन्नाले विवाहको के के प्रकारहरू छन्, कति प्रकारहरू छन्। यसरी त हिन्दू धर्म अनुसार 8वटा प्रकार छन्, 8 टाइप छन् म्यारेजको। र यसरी ल बमोजिम दुई प्रकारको छन् भनेर बुझ्न सकिन्छ। लमा नै किटान गरिएको छैन कि दुई प्रकारका विवाहहरू छन्, तर त्यो प्रोसेस वाइज हामी दुई प्रकारको छ भनेर बुझ्न सकिन्छ। र पहिला बुझौँ 8 टाइप्स अफ म्यारेज भन्नाले हिन्दू धर्म अनुसार, हिन्दू धर्मशास्त्र अनुसार जुन 8वटा विवाहको प्रकार छन् त्यो प्रकारको बारेमा पहिला बुझौँ, जसबाट 4वटा एप्रुभड छन् भने 4वटा अनएप्रुभड छन्। भन्नाले विवाह त 8 प्रकारबाट हुन्छ, तर चारैवटालाई भ्यालिडिटी प्रदान गरिएको छ हिन्दू धर्मशास्त्र अनुसार, अनि चारवटालाई भनिएको छ कि यो अनएप्रुभड म्यारेज हो, जसलाई धर्मले स्वीकार गरेको छैन, नैतिकताले स्वीकार गरेको छैन, त्यही भएर यो जोर जबरजस्तीले गरिएको विवाह हो, त्यसलाई स्वीकार गरिँदैन भनेर हिन्दू धर्मशास्त्रमा भनिएको छ। र पहिला हेरौँ त्यो चारवटा एप्रुभड भएको म्यारेजहरू के के हुन्। र पहिलो आउँछ सबै म्यारेजको फर्स्ट क्याटेगोरीमा आउँछ ब्रह्म विवाह भन्नाले एरेन्ज म्यारेज। र त्यो म्यारेजमा के हुन्छ भने छोरीको जुन बुवा हुन्छ त्यो बुवाले आफ्नो छोरीलाई आफ्नो कन्सेन्ट बमोजिम आफ्नो स्व इच्छाले कुनै केटालाई खोजेर त्यो केटाको र आफ्नो छोरीको विवाह गराउँछ, जसमा कि त्यो छोरीको बुबाले आफ्नो इच्छा बमोजिम केही सरसामानहरू दिन्छन्, गहनाहरू दिन्छन्, कपडाहरू दिन्छन् र त्यसमा गर्ल्सको पनि फुल कन्सेन्ट हुन्छ र त्यतापट्टि बोइजको पनि फुल कन्सेन्ट हुन्छ। पुरै ग्रुमको र ब्राइडको दुइटैको फुल कन्सेन्ट भएपछि नै यो विवाह हुन्छ। त्यही भएर यसलाई फर्स्ट क्याटेगोरीमा राखिएको छ हिन्दू धर्मशास्त्र अनुसार। र पुरै रिलिजियस रिचुअल अनुसार यो विवाह हुन्छ। पुरै वेदमा जुन जुन प्रक्रिया भनेको छ त्यो पुरै प्रक्रिया पुरा गरेर यो विवाह हुन्छ। त्यही भएर यसलाई ब्रह्म विवाह पनि भनिन्छ। र अर्को प्रकार हो दैव विवाह, जुन कि धार्मिक अनुष्ठान र त्यो पुरै परम्परा अनुसार विवाह गरिन्छ, जसमा के हुन्छ भने फादर आफ्नो छोरीको त्यो जुन बेहुली हुन्छ त्यसको विवाह गर्नको लागि असक्षम रहन्छ, इन्क्यापेबल रहन्छ भने त्यसले के गर्छ कि त्यो जुन प्रिस्ट रहन्छ भन्नाले जुन साधु महन्तहरू हुन्छन्, जुन ऋषिमुनि हुन्छन्, त्यो ऋषिमुनिप्रति तिनीहरूले गिफ्ट एज अ गिफ्ट दिइहाल्छ। अनि त्यहाँ ऋषिमुनि जुन हुन्छ तिनीहरूले त्यो छोरीलाई, त्यो गार्जियनको छोरीलाई एज अ फीको रूपमा स्वीकार गर्छ र त्यो प्रक्रिया बमोजिम जुन विवाह हुन्छ त्यसलाई नै दैव विवाह भनिन्छ। र अर्को विवाह हो अर्श विवाह भन्नाले यसलाई गौदान भनेर पनि भनिन्छ र एक्सचेन्ज भनेर पनि बुझ्न सकिन्छ सर्टकटमा। र जस्तै कि यसमा के हुन्छ भने एउटा फादरले आफ्नो छोरीलाई, आफ्नो डटरलाई कुनै व्यक्तिले यदि त्यो काउ वा कुनै अक्सेन भन्नाले कुनै पनि गाई वा गोरु लिएर आउँछ भने त्यो एज अ एक्सचेन्ज गाई गोरु दिन्छ र आफ्नो त्यो जुन बेहुली हुन्छ त्यो बेहुली लिएर जान्छ र त्यो प्रक्रियाबाट जुन विवाह भएको हुन्छ त्यसलाई नै अर्श विवाह भनिन्छ। तर त्यसमा पनि त्यो केटीको त्यहाँ कन्सेन्ट रहन्छ। यदि कन्सेन्ट छैन भने त्यो बाउको जुन केटीको जुन बुबा छ त्यो बुबाले त्यो काउ एक्सेप्ट गर्दैन र त्यहाँ विवाह हुँदैन। र अर्को टाइप छ प्रजापत्य म्यारेज भन्नाले प्रजापत्य विवाह, जसलाई कि स्वयंवर विवाह पनि भनेर बुझ्न सकिन्छ। र यसमा कुनै पनि फादरले आफ्नो डटरको लागि एउटा क्यापेबल वर खोज्दै रहन्छ। यस्तो कन्डिसन राखिन्छ जुन कन्डिसन पुरा गरेपछि त्यो जुन डटर रहन्छ त्यो डटरसँग त्यो केटाको त्यो फादरले विवाह गराइदिन्छ। तर कुनै पनि केटाले त्यो कन्डिसन पुरा गर्न सक्छ। त्यसमा के हुन सक्छ कि त्यो कन्डिसन पुरा गर्ने केटा त्यो केटीलाई मन नपराउन पनि सक्छ, तर त्यो कन्डिसन पुरा गरे पश्चात त्यसलाई विवाह गर्नु नै पर्छ र त्यो केटीले त्यो केटासँग विवाह गर्छ। र यसको मुख्य उद्देश्य के हुन्छ कि त्यो फादरले आफ्नो डटरको लागि एउटा क्यापेबल वर खोज्छ र एउटा राम्रो वर खोज्छ, त्यही भएर यस्तो कन्डिसन राखिएको हुन्छ। जसको बेस्ट इक्जाम्पल हामी हेर्न सक्छौँ रामायण कथाबाट हामी हेर्न सक्छौँ, जसमा कि राम सीताजीको विवाह भएको थियो र त्यसमा त्यो जुन शिवधनुष तोडिएको थियो, त्यो पनि एउटा स्वयंवरको रूपमा नै त्यो राखिएको थियो। अनि विवाह जुन भएको छ राम सीताजीको, त्यसलाई एउटा स्वयंवर विवाह पनि भन्न सकिन्छ। र अब हेरौँ चारवटा अनएप्रुभड म्यारेज भन्नाले हिन्दू धर्मशास्त्र अनुसार यो चारवटालाई एप्रुभड गरेको छ, तर अब जुन हामी चारवटाको डिस्कस गर्छौँ, त्यो चारवटा म्यारेजलाई हिन्दू धर्मशास्त्रले एक्सेप्ट गरेको छैन। जस्तै कि असुर विवाह भन्नाले यसलाई exchange of bride and money पनि भनेर बुझ्न सकिन्छ, जसमा के हुन्छ कि कुनै पनि मान्छेले यदि बढी धन लिएर आउँछ र त्यो दुलहीको बुबालाई दिएर त्यो छोरीलाई र त्यो दुलहीलाई लिएर जान्छ भने त्यो नै असुर विवाह भयो। भन्नाले कुनै पनि व्यक्तिले यदि पैसा छ भने कुनै पनि केटीलाई लिएर जान सक्छ, जुन कि ह्युमन ट्राफिकिङ जस्तै नै भयो, त्यो ट्रान्सपोर्टेसन जस्तै भयो। त्यही भएर यसलाई हिन्दू धर्मशास्त्रले एक्सेप्ट गरेको छैन। अर्को टाइप्स हेर्दाखेरि गन्धर्व विवाह, जसलाई कि लभ म्यारेज पनि भनिन्छ। र यसमा के हुन्छ कि त्यो ब्राइडले र ग्रुमले दुइटैले आफ्नो म्युचुअल कन्सेन्टमा विवाह गरेको हुन्छ, जसमा कि प्यारेन्ट्सको कन्सेन्ट हुँदैन र हिन्दू धर्मशास्त्रले यसलाई पनि एक्सेप्ट गरेको छैन, किनभने हिन्दू धर्मशास्त्रले के भन्छ कि त्यो ब्राइड र ग्रुमको दुइटैको कन्सेन्ट चाहिन्छ र त्यसपछि नै अनि त्यसपछि त्यो गार्जियनको पनि कन्सेन्ट चाहिन्छ। दुइटैको कन्सेन्ट भएपछि मात्र, गार्जियनको र छोराछोरीको दुइटैको कन्सेन्ट भएपछि नै मात्र विवाह हुन्छ भनेर हिन्दू धर्मशास्त्रले भन्छ। त्यही भएर यो गन्धर्व विवाह छ, त्यसलाई एक्सेप्ट गरेको छैन। त्यस्तै नै राक्षस विवाह। यो राक्षस विवाहमा के हुन्छ भने कुनै पनि केटाले भन्नाले ग्रुमले जबरजस्ती कुनै पनि केटीलाई आफ्नो पुरै फोर्स युज गरेर लग्छ भने त्यो नै राक्षस विवाह भयो। बिना कुनै त्यो गर्ल्सको कन्सेन्ट पनि छैन र फादरको कन्सेन्ट पनि छैन, त्यही भएर त्यो राक्षस विवाह अन्तर्गत पर्छ। र अर्को टाइप्स हो पैशाच विवाह, जुन कि पैशाच विवाहमा के हुन्छ कि रेप भनेर पनि बुझ्न सकिन्छ। भन्नाले कुनै पनि म्यानले यदि फोर्सिबली कुनै पनि केटीको त्यो रेप गर्छ भने, त्यो ड्रङ्क गरेर, इन्टोक्सिक गरेर भन्नाले इन्भोलन्टियरीली रेप गरेको छ भने त्यसपछि जुन विवाह भएको छ भने त्यो पैशाच विवाह भयो। यदि डाइरेक्ट रेप गरेको छ भने त्यो दण्डको भागीदार हुन्छ, तर त्यही इन्भोलन्टियरी भन्नाले बिना कन्सेन्टको केही रक्सी खाएर वा मदिरा खाएर त्यो सबै केही नसामा आएर रेप गरिदिएको छ भने त्यसपछि जुन विवाह हुन्छ त्यसलाई पैशाच विवाह भनिन्छ। र यो नै भयो 8 प्रकारका विवाहहरू जुन कि हिन्दू धर्मशास्त्र अनुसार व्याख्या गरिएको छ। र अब बुझौँ त्यो हाम्रो नेपालको कानुन बमोजिम कति प्रकारका म्यारेजहरू छन्। नेपालको कानुन बमोजिम पनि दुई प्रकारका म्यारेजहरू छन्, जस्तै कि रेजिस्ट्रेसन अफ म्यारेज र रेजिस्टर म्यारेज भन्नाले विवाह दर्ता र दर्ताद्वारा विवाह। र यसको कानुनी व्यवस्था मुल्की देवानी संहिता 2074 को दफा 76 मा र दफा 77 मा उल्लेख गरिएको छ, जसमा गएर तपाईँ त्यो पढ्न सक्नुहुन्छ र राम्ररी बुझ्न सक्नुहुन्छ। र पहिला हेरौँ दफा 76 मा के भनेको छ भने विवाह दर्ता। र यो विवाह दर्तामा के हुन्छ भने पहिला विवाह भइसकेको हुन्छ र विवाह भइसके पश्चात त्यो विवाहको भएछ भनेर साक्षी राखी र त्यसको फोटो राखी जुन बेला विवाह दर्ता बनाइन्छ त्यो बेला त्यो विवाहलाई कानुनी मान्यता प्रदान गरिन्छ र भ्यालिडिटी प्राप्त हुन्छ। र त्यो भयो विवाह दर्ता प्रक्रिया जुन जसमा कि पहिला विवाह भएको हुन्छ र पछि दर्ता हुन्छ। र अर्को प्रकार हो रजिस्टर म्यारेज भन्नाले दर्ताद्वारा विवाह, जसको व्यवस्था दफा 77 मा गरिएको छ र यसलाई कोर्ट म्यारेज पनि भनिन्छ र सिभिल म्यारेज पनि भनेर बुझ्न सकिन्छ। यसलाई कोर्ट म्यारेज किन भनिन्छ भने यो म्याक्सिमम गरेर कोर्टमै विवाह हुन्छ र यदि कोर्टमा हुन सकेन भने भन्नाले यदि कोर्ट उपलब्ध छैन, जस्तै कि अन्तर्राष्ट्रिय देशभन्दा बाहिर विवाह मान्छे गर्दैछ भने त्यहाँ दूतावासमा, महावाणिज्य दूतावास वा दूतावासमा गएर विवाह गर्न सकिन्छ। र यो रेजिस्टर म्यारेज भन्नाले दर्ताद्वारा विवाह गर्नको लागि कुनै पनि केटा र केटी, केटा केटीको मात्र कन्सेन्ट भए पुग्छ, त्यहाँ केटा केटी बाहेक अरू कसैको पनि कन्सेन्ट चाहिएन। त्यो केटा र केटी दुइटैले यदि दफा 70 बमोजिम चारवटा चाहिने रिक्वायरमेन्ट पुरा भएको छ भने यसले निवेदन दिन सक्छ, दुईटा साक्षी राखी निवेदन दिन सक्छ र त्यो निवेदनको आधारमा र त्यसपछि त्यो दुइटैको कन्सेन्ट सोधेर त्यहाँ कोर्टमा कोर्ट म्यारेज गराइदिन्छ र जुन बेला त्यहाँ दर्ता हुन्छ त्यही बेला नै विवाह भएको मानिन्छ। जस्तै कि पहिलो प्रकारमा पहिला विवाह भएको थियो र पछि दर्ता भयो भने यसमा जुन बेला दर्ता हुन्छ त्यो बेला नै विवाह भएको मानिन्छ र यसमा गार्जियनको कन्सेन्ट चाहिँदैन, मात्र केटाकेटीको कन्सेन्ट भए पुग्छ। र अब बुझौँ विभिन्न रिलिजनमा के के म्यारेजलाई डिफाइन गरिएको छ र कसरी डिफाइन गरिएको छ भन्नाले विभिन्न धर्महरूमा विभिन्न धार्मिक आस्था अनुसार म्यारेजलाई, विवाहलाई कसरी डिफाइन गरिएको छ, कसरी एक्सेप्ट गरिएको छ, त्यसको बारेमा जानौँ। र पहिला कुरा गरौँ हिन्दू धर्मशास्त्र अनुसार भन्नाले हिन्दुइज्म अनुसार के भनिन्छ त। म्यारेजलाई हिन्दुइज्ममा विवाह भनेर भनिन्छ र त्यसलाई डिफाइन गर्दाखेरि हिन्दू अनुसार marriage was a sacrament, a union and indissoluble। Hindu धर्म अनुसार विवाह यस्तो पवित्र बन्धन हो जुन कि flesh with flesh, bone with bone, soul with सोलको मिलन हुन्छ भन्नाले मासुसँग मासुको र हाडसँग हाडको र आत्मासँग आत्माको मिलन हुन्छ र एउटा जन्मको लागि होइन कि जन्मपछि मृत्युपछि अर्को जन्म हुन्छ, त्यो जन्मको लागि पनि एउटा नटुट्ने गरी न नष्ट हुने गरी एउटा पवित्र बन्धन हो भनेर बुझिन्छ। जुन कि के भनिन्छ, जसमा हिन्दू धर्मशास्त्रमा अझै के भनिन्छ भने कुनै पनि म्यान इन्कम्प्लिट छ बिना वाइफको भन्नाले एउटा म्यान बिना अर्को पार्टनरको पुरा हुन सक्दैन। त्यहाँ कुनै पनि धार्मिक अनुष्ठान गर्नको लागि, धार्मिक कार्यक्रम गर्नको लागि, कुनै पनि रीतिरिवाज पुरा गर्नको लागि कुनै पनि व्यक्तिले अर्को पार्टनरको आवश्यकता पर्छ नै। यदि कुनै पनि व्यक्तिको अर्को पार्टनर छैन भने त्यो अनुष्ठान अपूर्ण रहन्छ, राम्ररी पूर्ण हुन सक्दैन भनेर विश्वास गरिन्छ हिन्दू धर्मशास्त्रमा। त्यही भएर हिन्दू धर्मशास्त्र अनुसार वाइफलाई अर्धाङ्गिनी पनि भनेर बुझिन्छ भन्नाले कुनै पनि व्यक्तिको आधा जति हुन्छ, आधा जति पार्ट हुन्छ, त्यो लाइबिलिटी अनुसार होस् वा राइट अनुसार होस् वा ओब्लिगेसन अनुसार होस्, त्यो अर्को वाइफमाथि हुन्छ। त्यही भएर कुनै पनि व्यक्तिको भन्नाले पुरुषको वाइफलाई अर्धाङ्गिनी भनेर पनि भनिन्छ। र अब बुझौँ क्रिस्चियन अनुसार म्यारेजलाई के भनिन्छ त। Marriage is a gift from God which is atmosphere to engage in sexual relation and to build a family life. It is considered as contract, sacrament or sacred institution। भन्नाले विवाहलाई एउटा भगवानको पुरस्कारको रूपमा मानिएको छ, जसले कि एउटा सेक्सुअल रिलेसनसिप राख्नको लागि एटमोस्फियर क्रिएट गर्छ र एउटा राम्ररी फ्यामिली बनाउनको लागि, राम्ररी बिल्डअप गर्नको लागि, एउटा राम्रो फ्यामिलीको निर्माण गर्नको लागि त्यो जुन सेक्सुअल रिलेसनसिपको आवश्यकता पर्छ, जसलाई कि भ्यालिडिटी प्रदान गर्छ र त्यो भ्यालिडिटी प्रदान गर्ने जुन प्रक्रिया हुन्छ, जुन कि गडबाट नै फिक्स गरिएको छ, त्यसलाई नै म्यारेज भनिन्छ। र त्यसलाई म्यारेजलाई एउटा कन्ट्र्याक्टको रूपमा पनि लिएको छ र त्यो एउटा पवित्र कन्ट्र्याक्ट हो, जुन कि धेरै नै राम्रो कन्ट्र्याक्ट हो, त्यो गडबाट नै फिक्स गरिएको कन्ट्र्याक्ट हो भनेर क्रिस्चियन धर्ममा भनिएको छ। त्यस्तै नै मुस्लिममा के भनिएको छ भने marriage is not a sacrament or religious ceremonies, it is a purely a civil contract, no need to religious rites and ceremony for marriage। भन्नाले यसमा के भनिएको छ मुस्लिम धर्ममा कि यो कुनै पनि प्रकारको रिलिजियस सेरेमोनी म्यारेज होइन, एउटा मात्र सिभिल कन्ट्र्याक्ट हो। भन्नाले जुन कन्ट्र्याक्ट छ, जुन मान्छेले आफैले बनाएको छ, कुनै पनि यसमा परम्परा अनुसार वा कुनै पनि रीतिरिवाजको आवश्यकता छैन, मात्र एज अ कन्ट्र्याक्ट मान्छे कसैले पनि एक्सेप्ट गर्न सक्छ as a husband and wife and कसै अनि जब मन लाग्छ जब as a husband and wife त्यो नेग्लेक्ट गर्न पनि सक्छ। त्यही भएर यहाँ मात्र मुस्लिम धर्ममा 3 तलाकको पनि प्रोभिजन भएको कुरा अवगतै होला। त्यहाँ के भन्छ भने तलाक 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 3 चोटि तलाक भएपछि आफ्नै स्वयं त्यहाँ तलाक हुन्छ। त्यही भएर मुस्लिम धर्म अनुसार यसलाई एउटा प्योरली सिभिल कन्ट्र्याक्ट रूपमा मानिएको छ, कुनै पनि पवित्र बन्धन हो भनेर कुनै पनि मानिएको छैन वा कुनै पनि रिलिजियस रिचुअल चाहिन्छ पुरा गर्नको लागि भनेर पनि एक्सेप्ट मुस्लिम धर्ममा गरिएको छैन। र त्यस्तै नै सिख कम्युनिटीमा के भनिन्छ भने भन्नाले सिखिजममा के भनिन्छ कि marriage is the holy union of two soul that are united as a one। भन्नाले एउटा म्यारेज यस्तो प्रक्रिया हो भन्नाले यस्तो बन्धन क्रिएट गर्ने सिचुएसन हो जुन कि दुईटा आत्मालाई मिलन गर्छ र एउटा एज अ युनाइटेड बनाउँछ, जसलाई कि अनन्त कर्ज भनेर पनि भनिन्छ। म्यारेज भन्नाले सिकिजममा म्यारेज भन्नाले combination of a two soul in one भनेर इजिली बुझ्न सकिन्छ। र त्यस्तै नै जुडिजममा पनि के भनिन्छ भने भन्नाले जैन धर्म के भनिन्छ कि त्यो पनि एज अ हिन्दू धर्म अनुसार नै सिमिलर फिलोसफी राख्ने खालको धर्म हो, जसमा के भनिन्छ भने marriage is a viewed as a contractual bond commanded by God in which a man and a woman come together to create relationship merging together into single soul। भन्नाले यस्तो कन्ट्र्याक्चुअल बन्ड हो जसमा कि म्यान र वुमेन एउटा रिलेसनसिपमा आउँछ, टुगेदर बस्ने आफ्नो इच्छा जनाउँछ र आफ्नो दुइटै आत्मालाई एउटा सिङ्गल सोल बनाउँछ भनेर भनिन्छ। र no marriage no unified of soul भन्नाले बिना म्यारेजको कुनै पनि सोल युनिफाइड हुन सक्दैन र पुरा हुन सक्दैन भनेर भन्छ। त्यहाँ एउटा आत्माको पुरा हुनको लागि त्यहाँ म्यारेज हुनु नै पर्छ, अर्को आत्माको मिलन त्यहाँ हुनु नै पर्छ भनेर जैन धर्म भनिन्छ। र त्यस्तै नै अर्को धर्म भन्नाले the Roman Catholic धर्म के भनिन्छ भने marriage is a sacrament, sacred bond made by God more than contract, because marriage is a divine institution. It can't broken after divorce also, it long as both alive because bond made by God। भन्नाले यो के भन्छ कि म्यारेज यस्तो पवित्र बन्धन हो जुन कि गडबाट नै क्रिएट गरेको हुन्छ, एउटा कन्ट्र्याक्ट होइन, एउटा करार होइन, यो एउटा पवित्र संस्था हो, पवित्र इन्स्टिट्युसन हो। त्यो अलौकिक भन्नाले गडबाट नै क्रिएट गरेको सिचुएसन हो। त्यो डाइभोर्स पछि पनि त्यो ब्रोक हुँदैन जबसम्म मान्छे जीवित रहन्छ, जबसम्म त्यो रिलेसन रहिरहन्छ भनेर the Roman क्याथोलिकमा भनिन्छ। त्यस्तै नै अर्को धर्म भन्नाले कन्फ्युजियस, जुन कि बढी गरेर चाइनामा फलो हुन्छ, त्यसले के भन्छ कि marriage as a union of two different surname in love and friendship with the purpose of continuing the family line and producing offspring। भन्नाले यो के भन्छ कि दुईटा सरनेम जोइन गर्ने, एउटा लभमा परेर वा फ्रेन्डसिपमा परेर दुईटा सरनेम जोइन गर्ने जुन प्रक्रिया हुन्छ त्यसलाई नै म्यारेज भनिन्छ, जुन कि एउटा फ्यामिली लाइन क्रिएट गर्छ र त्यो आफ्नो जुन आउने सन्तति रहन्छ त्यसलाई एउटा भ्यालिडिटी प्रदान गर्छ र त्यो सन्तति त्यो पुरै प्रड्युस गर्ने भन्नाले बच्चा जन्माउनेको लागि जुन बन्धनकारी जुन अवस्था हुन्छ, जुन बाँधिएको हुन्छ दुईटा सरनेमलाई, त्यसलाई नै म्यारेज भनेर बुझ्न सकिन्छ कन्फ्युजियस धर्म अनुसार। र वास्तवमा म्यारेज भन्ने र के हो भन्न र वास्तवमा म्यारेज भनेको के हो, कुन धर्म अनुसार म्यारेजलाई राम्ररी डिफाइन गरिएको छ वा तपाईँलाई म्यारेजलाई कसरी डिफाइन गर्न मन लाग्छ त्यो अवश्य कमेन्टमा गर्नुहोला। एउटा तपाईँ आफ्नो इच्छा अनुसार म्यारेजलाई कसरी डिफाइन गर्नुहुन्छ, टु लाइन वा टु लाइनभन्दा बढीमा पनि यदि डिफाइन गर्ने इच्छा छ भने कमेन्टमा अवश्य डिफाइन गर्नुहोला। र आजको भिडियोबाट types of marriage, requirement of marriage, त्यो विवाहको कुन कुन प्रक्रियाहरू चाहिन्छ, त्यसको लिगल प्रोभिजनहरू के के छन् र कुन धर्ममा कसरी विवाहलाई परिभाषित गरिएको छ, त्यो सबै राम्ररी यदि बुझिसक्नुभएछ भने यो भिडियोलाई लाइक अवश्य गरिदिनुहोला र यस्तै भिडियो हेर्नको लागि च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। भिडियो हेर्नको लागि धेरै धेरै धन्यवाद।